ख्रिसमसको ठुलो सन्देश भनेको चाहिँ येशू ख्रीष्ट जन्मनुभयो, सारा मानिस जातिको निम्ति उद्धार र मुक्ति लिएर यो संसारमा आउनुभयो भन्ने नै हो। अनि यो चाहिँ सबै मानिस जातिको निम्ति आनन्द र हर्षको कुरा हो। जब स्वर्गदूत गोठाला कहाँ देखा परे तब उनले भनेका छन्, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु। र मानिस जातिको निम्ति यो आनन्द र खुसीको कुरा भनेको चाहिँ हामी सबैको पाप धुनको निम्ति, पखाल्नको निम्ति, पापलाई लिएर क्रुसमा चढ्नको निम्ति येशू ख्रीष्ट जन्मनु भएको छ भन्ने कुरा नै हो। लुकाको किताबमा हामीले हेर्छौँ भनेलाई त्यहाँ लेखिएको छ, हेर आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशू सारा मानिस जातिका मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। उहाँमा मुक्ति छ, उहाँमा उद्धार छ। अनि हो यो सुसमाचारलाई लिएर सारा मानिसहरू कहाँ पुग्नु आवश्यक छ र क्रिसमसले यो कुरालाई स्थापित गर्छ। आज संसारमा धेरै यस्ता मानिसहरू हुनुहुन्छ जसले ख्रीष्टको जन्मलाई पनि स्वीकार गर्नु हुँदैन। ख्रीष्ट मानिसको रूपमा यो संसारमा आउनुभयो भन्ने कुरालाई धेरै मानिसहरूले ग्रहण नगरिरहेको अवस्था छ। र जब जब क्रिसमस आउँछ, क्रिसमस ख्रीष्टको जन्मदिन जब जब हामीले मनाउँछौँ भनेलाई यो कुराहरू स्थापित हुन्छ कि ख्रीष्ट साँच्चै यो संसारमा जन्मनु भएको, ख्रीष्ट साँच्चै यो संसारमा आउनुभएको। हेर्नुहोस्, आज ख्रीष्टको जन्मले सुसमाचारलाई लिएर आएको छ है। ख्रीष्ट येशू हाम्रा मुक्तिदाता जन्मनु भएको छ भन्ने कुराले चाहिँ सारा मानिस जातिको निम्ति आशा लिएर आएको छ, नयाँ उमङ्ग लिएर आएको छ। आज संसारमा मानिस उद्धार र मुक्तिको निम्ति भौतारिरहेको छ, मोक्ष प्राप्तिका निम्ति भन्दै संसार विभिन्न ठाउँमा हिँडिरहेको छ, तडपिरहेको छ, विभिन्न कार्यहरू गरिरहेको छ उसले। तर ख्रीष्टले भन्नुभयो, जसले येशू ख्रीष्टलाई ग्रहण गर्छ, जसले उहाँलाई मुक्तिदाता भनिकन स्वीकार गर्छ, त्यसले उद्धार पाउनेछ उहाँमा विश्वास गर्नेले। किनभने येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि आज क्रिस्चियन समुदाय बीचमा पनि क्रिसमस मान्ने र नमान्ने दुई भाग छ। सबैभन्दा पहिला म यो कुरा भन्न चाहन्छु कि जसले क्रिसमस मान्नुहुन्छ उहाँहरूले क्रिसमस नमान्नेहरूलाई नराम्रो दृष्टिकोणले हेर्न आवश्यक छैन। कतिले त झुटा भनेर पनि आरोप लाउनुहुन्छ, यो एकदमै गलत हो। र क्रिसमस नमान्नेहरूले पनि क्रिसमस मान्नेहरूलाई झुटा अथवा नराम्रो, व्यर्थ हो, मूर्ति पूजाको रूपमा लिइदिनु हुँदैन भन्ने लाग्छ है। क्रिसमस मान्ने र नमान्ने बीच स्वर्ग जाने र नजानेको कुनै पनि सम्बन्ध छैन। क्रिसमस किन मान्छौँ? ख्रीष्टको जन्मोत्सव, ख्रीष्ट जन्मनुभयो भन्ने कुराहरूलाई सारा मानिसहरूमा पुर्याउनको निम्ति, अर्थात् ख्रीष्टको सुसमाचार सुनाउनको निम्ति। र क्रिसमस नमान्नेहरूले विभिन्न वचनका तर्कहरू ल्याउनुहुन्छ। क्रिसमस मान्नु भनेर वचनमा कहाँ भनिएको छ अनि वचनमा नभनिएको कुरा गर्नु मूर्ति पूजा हो भन्ने तर्क पनि राख्नुहुन्छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, जब जब हामी ख्रीष्टको नाउँमा खडा हुन्छौँ त्यो मूर्ति पूजा कहिले पनि हुँदैन। ख्रीष्टको नाउँमा खडा हुने कुरा चाहिँ मूर्ति पूजा होइन, तर ख्रीष्टको महिमा प्रशंसा हो, सृष्टिकर्तालाई आधार गरेको। जब जब हामी ख्रीष्टको नाउँमा खडा हुन्छौँ अनि जब क्रिसमसको निम्ति मानिसहरू भेला हुन्छौँ, खडा हुन्छौँ, तब त्यहाँ ख्रीष्ट महिमित हुनुहुन्छ, ख्रीष्ट प्रचारिनुहुन्छ। यो सुन्दर कुरा हो। त्यसकारण मेरा प्रियहरू, हामी यी र यस्ता विवादका कुराहरूमा नअल्झ्यौँ, तर हामी एउटै लक्ष्य राखेर जियौँ कि येशू ख्रीष्ट प्रचार हुनुपर्छ, येशू ख्रीष्टमा सारा मानिस जातिहरूले उद्धार र मुक्ति पाउनुपर्छ है। हामीलाई ख्रीष्टले दिनुभएको ठुलो आज्ञा पनि हो यो, सारा संसारमा जाऊ, र उनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, चेला बनाऊ। है, यो सबैभन्दा महत्त्वपूर्ण आज्ञा पनि हो। त्यसकारण मेरा प्रियहरू, क्रिसमस हामी सबैले सुसमाचारका साथ सबै मानिसहरूलाई ख्रीष्टको सन्देश, है, येशू ख्रीष्ट आउनुभयो भन्ने कुराहरूलाई अथवा चाहिँ येशू ख्रीष्टको जन्म भएको थियो भन्ने कुराहरूलाई स्थापित गराउँदै मनाऊ। म हजुरहरू सबैजनालाई क्रिसमसको शुभकामना भन्न चाहन्छु। परमेश्वरले आशिष गर्नुभएको होस् र विशेष गरिकन जसले ख्रीष्टलाई पाउनु भएको छैन, म तपाईँहरूलाई भन्न चाहन्छु, ख्रीष्टमा उद्धार, मुक्ति र अनन्तको जीवन छ। ख्रीष्ट येशू मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ, जसबाट भएर जाँदा हामी स्वर्ग पुग्न सक्छौँ। आज संसारमा धेरै मानिसहरू स्वर्ग जानको निम्ति भनेर विभिन्न कार्यहरू गर्नुहुन्छ, मुक्ति प्राप्तिको निम्ति, पाप प्रायश्चितको निम्ति। तर येशूमा बाहेक कहीँ पनि पाप प्रायश्चित छैन, मुक्ति प्राप्ति छैन, उद्धार छैन अनि स्वर्ग पुग्न सकिँदैन।